www.rangintv.com। हामीले अपलोड गरेका सम्पूर्ण भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन बटनलाई थिच्नुहोस्।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु रङ्गीन टिभीमा। सदाको बसाइ जस्तै आज पनि एउटा महत्त्वपूर्ण भिडियो लिएर आएका छौँ। यस भिडियोलाई सुरु गर्नुभन्दा पहिले एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु म तपाईँहरूसँग। यदि हाम्रो च्यानलमा नयाँ हो भने तपाईँ हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन बटनलाई थिचेर भिडियोलाई लाइक पनि गरिदिनु होला भन्न चाहन्छु र आफ्नो मनमा लागेको कुरा तल कमेन्ट बक्समा लेखेर हामीलाई पठाउन भने नभुल्नुहोला। अब भिडियोलाई सुरु गरौँ। कन्डम लगाउँदा ध्यान दिनुहोस्, बाँझोपन हुन सक्छ। यौन सम्बन्धको दौरानमा मानिसहरू प्राय कन्डमको प्रयोग गर्ने गर्दछन्। कन्डमको प्रयोग गर्नु यौन सम्पर्कको लागि सबैभन्दा सुरक्षित मानिन्छ। यसलाई यौनको निश्चित समयको लागि उपयुक्त अनि गर्भनिरोधकको अचुक औषधि पनि मानिन्छ। कन्डमले अनइच्छुक गर्भलाई त रोकिदिन्छ, तर यदि तपाईले धेरै प्रयोग गरेमा यसले तपाईलाई खतरा पनि निम्त्याउन सक्छ। यसको धेरै प्रयोग गर्नु स्वास्थ्यको लागि हानिकारक मानिएको एक अध्ययनले देखाएको छ। अध्ययन अनुसार यसको धेरै प्रयोग गर्नाले असर गर्न सक्छ, किनकि अधिकांश कन्डम लेटेक्सबाट बनेको हुन्छ। यो लेटेक्स एक प्रकारको तरल पदार्थ हो जुन रबरको रुखबाट बनेको हुन्छ। The American Academy of Allergy and इम्युनोलोजीका अनुसार केही मानिसहरू रबरमा प्रोटिन भएका कारण एलर्जीको शिकार भएको अध्ययनले जनाएको छ। कन्डमबाट HIV AIDS तथा संक्रामक यौन रोगको जोखिमबाट बचाउँछ, तर यसले यौन प्रसारित रोगको भने बढावा दिने गर्दछ, किनकि यो बाहिरीको छालालाई सुरक्षित राख्दैन, जसले सङ्क्रमणको सम्भावना धेरै बढिरहेको हुन्छ। कन्डमको प्रयोगबाट 98% सुरक्षित मिल्छ, तर यसको अनुचित प्रयोगबाट 100मा 15 महिलाको गर्भ अवस्थालाई खतरा पुर्याउने गरेको अध्ययनले देखाएको छ। त्यसकारण यसको प्रयोग सही तरिकाले गर्नु अति नै जरुरी भइसकेको छ। अमेरिकाका केही डाक्टरहरूको सुझाव छ, पुरुषले प्रयोग गर्ने कन्डमले महिलालाई गम्भीर बिरामी हुने खतरा पनि हुन सक्छ। उनीहरूका अनुसार कन्डम बनाउने बेलामा पाउडर तथा लुब्रिकेन्ट्स समेत मिसाइएको हुन्छ। अध्ययन अनुसार उक्त पाउडरले पाठेघरको मुखको क्यान्सर हुनुका साथै बाँझोपनको समस्या समेत देखा पर्ने सम्भावना रहन्छ। त्यसैले महिला वा पुरुष दुवैले कन्डमको सही प्रयोग गर्न अत्यन्तै जरुरी छ। तपाईको मनमा लागेको कुरा तल कमेन्ट बक्समा लेखेर हामीलाई पठाउन नभुल्नुहोला र हामी तपाईको कमेन्टलाई मध्यनजर गर्दै जवाफ दिने कोसिस गर्नेछौँ। भिडियो मन पर्यो भने लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला भन्दै अर्को भिडियोमा भेटिने बाचा गर्दै छुट्टिन चाहन्छु। हस्त नमस्ते।